धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमका सभापति तथा नेपाल पत्रकार महासंघ जिल्ला शाखा सङ्खुवासभाका अध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुखज्यू, विशिष्ट अतिथि खाँदबारी नगरपालिकाका उपप्रमुख तथा कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, वक्ताको रूपमा पाल्नुभएका राजनीतिक दलका प्रमुखहरू, नागरिक समाज र अगुवाहरू, हलमा उपस्थित महिला एवं सज्जनवृन्द, उपस्थित सञ्चारकर्मी मित्रहरू, 18औं गणतन्त्र दिवसको अवसरमा गणतन्त्रको उपलब्धि र चुनौतीको विषयमा आयोजित अन्तरसंवाद कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका लागि आभारसहित हार्दिक स्वागत गर्दछु। नेपाल पत्रकार महासंघ जिल्ला शाखा सङ्खुवासभाको आयोजना तथा गणतन्त्र दिवस 2082 मूल समारोह समिति सङ्खुवासभाको संयोजनमा सञ्चालित यस कार्यक्रमको विषयवस्तु, उद्देश्य र औचित्यप्रति छोटो अनुभूति राख्ने अनुमति चाहन्छु। नेपाल गणतन्त्र स्थापना भएको 18 वर्ष पुरा भएको छ। जनप्रतिनिधिबाट संविधान बन्नु र वंश परम्परामा आधारित शासन व्यवस्थाको अन्त्य गरेर जनताका छोराछोरी नै राष्ट्र प्रमुख हुने हैसियत बनाउनु गणतन्त्रको मूलभूत विशेषता हो। जनयुद्ध र जनआन्दोलनको जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते 240 वर्ष लामो शाहवंशीय राज परम्पराको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको हो। गणतन्त्र भनेको लोकतन्त्रकै उन्नत व्यवस्था हो। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले शासन गर्ने व्यवस्था हो गणतन्त्र। गणतन्त्र भनेको विधिको शासन पनि हो, जहाँ विधि र कानुनको सर्वोच्चता हुन्छ। गणतन्त्रमा न्याय हुन्छ, समानता हुन्छ, स्वतन्त्रता हुन्छ, पारदर्शिता हुन्छ, उत्तरदायित्वको बोध हुन्छ, अभिव्यक्ति स्वतन्त्रता, राज्यका हरेक निकायमा हरेक समुदाय, क्षेत्र, लिङ्ग र समानुपातिक समावेशी प्रतिनिधित्व, धार्मिक स्वतन्त्रता गणतन्त्रले दिएका उपहार हुन्। राजाको शासन व्यवस्था सकिए लगत्तै जननिर्वाचित प्रतिनिधिहरूद्वारा नयाँ संविधान बन्यो। सोही बमोजिम मुलुक अघि बढिरहेको छ। जनताका छोराछोरी निर्वाचित भएर राज्यको बागडोर सम्हालेका छन्, शासन व्यवस्थाको मालिक भएका छन्। त्यो सबै गणतन्त्रकै then हो। नेपालको संविधान निर्माण पश्चात सङ्घीय गणतन्त्रको संस्थागत विकासको लागि पटक पटक सरकारहरू बने। त्यसले सङ्घीय गणतन्त्र नेपालको संस्थागत संरचनाको आधार खडा गर्यो। यस पश्चात निर्माण भएका सरकारहरूले सङ्घीय गणतन्त्र कार्यान्वयनका लागि विकासका पूर्वाधारहरू, जनताको सेवा, कानुन निर्माण जस्ता विषयहरूमा विगतभन्दा थुप्रै सकारात्मक, नौलो र उन्नत कार्यहरू गरेका छन्। तर केही अनुभवको कमी, कार्यदक्षताको अभाव, प्रतिनिधिहरूमा शासकीय मानसिकता, सुशासन, पारदर्शिता जस्ता विषय कार्यान्वयनमा चुनौती देखा परे। गणतन्त्रको डेढ दशक लामो अभ्यासपछि नागरिकहरूमा नेतृत्वप्रति आक्रोश सिर्जना भएको पाइन्छ, जसको परिणाम जनतामा व्यवस्थाप्रति नै वितृष्णा बढ्दो छ। जनताको त्याग, बलिदान र सङ्घर्षको उपज अहिलेको शासन व्यवस्थामा निकै ठूलो अपेक्षा गरिएको थियो, तर सोचे अनुरूप नभएपछि नागरिकहरूमा निराशा छ। जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले शासन गर्ने हुँदा जनताप्रति उत्तरदायी हुन्छन्। जनताका आधारभूत सवालहरूमा संवेदनशील हुन्छन् भन्ने विश्वास रहिआएको छ। गणतन्त्रको आधारभूत मर्म हो यो, तर अपेक्षाकृत रूपमा गणतन्त्रको संस्थागत विकास हुन सकेको छैन। नेतृत्वको आचरण जनताका लागि रुचिकर नभएकाले जनतामा व्यवस्थाप्रति नै वितृष्णा जागेको आभास हुन थालेको छ। संविधानमा रहेका मौलिक हक समेत पूर्ण रूपमा उपभोग गर्नबाट वञ्चित भइरहेको जनताको अनुभूति प्रतिबिम्बित हुँदै आएको छ। यसलाई समय छँदै सम्बोधन नगरी वितृष्णाको फैलावट अझै बढ्ने खतरा छ। गणतन्त्र स्थापना भएको यतिका वर्षसम्म राजनीतिले अझै स्थायित्व हासिल गर्न सकेको छैन। राजनैतिक अस्थिरता कायमै छ। मुलुकको समग्र विकास र जनताको अस्थिरता, आर्थिक स्तर उकास्ने कार्य नारामा सीमित छ। समाजमा भ्रष्टाचार, बेरोजगारी, नातावाद, कृपावाद, हत्या, हिंसा, बलात्कार, छुवाछुत, विभेद अझै हटिसकेको छैन। रोजगारी तथा गुणस्तरीय शिक्षाको आवरणमा नागरिकको वैदेशिक पलायन बढ्दो छ। गाउँ गाउँमा सिंहदरबार भए तापनि शासकीय अधिकार काठमाडौँको सिंहदरबारबाट बाहिरिन सकेको छैन। गाउँ गाउँमा भ्रष्टाचार मौलाएको छ। सरकारी सेवा वा राज्य प्रदत्त सेवा प्राप्त गर्न जनताले बिचौलियाको सामना गर्नुपर्ने संस्कृति विकास भएको छ। व्यापारिक क्षेत्र वा समग्र सेवा क्षेत्र नै बिचौलियाको नियन्त्रणमा छ। स्थायी सरकार अर्थात् कर्मचारी तन्त्र हाजिर गरे बापत तलब भत्ता र काम गरे बापत मूल्य असुली धन्दामा लागेको छ। गणतन्त्रको पाकेको फल केवल हुने खाने र पहुँचवालाले खाएका छन्। रुखका पात फेरिए जस्तै सरकारहरू फेरिनुले यसैलाई सङ्केत गर्दछ। गणतन्त्र एउटा अवसर हो भने नेतृत्व परिवर्तन र अधिकारको विकेन्द्रीकरण हुन नसक्नु एउटा चुनौती हो भन्ने आम बुझाइ छ। हामी गणतन्त्र दिवस मनाउने आजको अवस्थामा कसरी आइपुग्यौँ? 2007 सालदेखि यहाँसम्म आइपुग्दा के कस्ता आन्दोलन भए, के कति त्याग बलिदान भए, यी सबै विभिन्न खालका सङ्घर्षलाई पनि हामी भुल्नु हुँदैन। गणतन्त्र सजिलै प्राप्त भएको होइन। गणतन्त्र प्राप्ति अघि अभिव्यक्ति स्वतन्त्रता र राजनीतिक स्वतन्त्रता, सूचनाको हक नभएको अवस्थामा अग्रजले गणतन्त्रका निम्ति गरेको कठिन सङ्घर्ष आजको पुस्ताले बिर्सिनु हुँदैन। अन्त्यमा गणतन्त्र स्थापनाका लागि आम सञ्चार क्षेत्रले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको स्मरण गराउन चाहन्छु। जुन बेला पत्रकारिता र सञ्चार माध्यम केवल समाचार दिने माध्यम मात्रै बनेन, त्यो परिवर्तनको अग्रपंक्तिको रूपमा एउटा शक्तिशाली हतियार पनि बन्यो। गणतन्त्र स्थापनाको लडाईँ कुनै एक दिनको परिणाम होइन, यो दशकौँ लामो सङ्घर्षको उपज हो, जसमा कलम, क्यामेरा र माइक्रोफोनले बन्दुकभन्दा सशक्त भूमिका खेलेको छ। 2046 सालको जनआन्दोलन होस् वा 2062-63 को दोस्रो जनआन्दोलन, नेपाली पत्रकारिता सधैँ परिवर्तन र जनताको पक्षमा उभिएको छ। आम सञ्चार क्षेत्रले निरङ्कुशता विरुद्ध समाचार सम्प्रेषण गरे, लोकमत तयार गरे र जनचेतना फैलाए। भन्दा हाम्रा सञ्चार माध्यमहरूबाट पनि सत्य बोल्ने साहस गरियो। जेल यातना धम्की केहीले पनि आम सञ्चारकर्मलाई रोक्न सकेन। आम सञ्चारकर्मीको कार्य त्यो आवाज बन्यो जसले देशमा गणतन्त्रको जग बसायो र यही साहसी आम सञ्चारकर्मको कारण आज हामी गणतान्त्रिक शासन प्रणालीलाई उपभोग गर्ने अवसर पाएका छौँ। यस अर्थमा भन्न सकिन्छ, जहाँ राजनीति निर्णायक बन्यो त्यहाँ आम सञ्चारकर्म परिवर्तनको संवाहक बन्यो। हामीले प्राप्त गरेको गणतन्त्रलाई अझै मजबुत बनाउनु छ। त्यसका लागि आम सञ्चार क्षेत्रले फेरि पनि सत्य बोल्ने, जनताको पक्षमा उभिने र जनतन्त्रलाई जोगाउने काम निरन्तर गर्नुपर्छ। त्यसैले गणतन्त्र स्थापनाको 18 वर्षपछि पनि गणतन्त्र धर्मरायको अनुभूति भएको हुँदा गणतन्त्रको उपलब्धि र चुनौती विषयमा अन्तरसंवाद गरिरहेका छौँ। जिल्ला स्तरमा राजनीतिक नेतृत्वकर्ताहरूलाई गणतन्त्रको उपलब्धि र हालका चुनौतीहरूलाई सहजै नियाल्न नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा सङ्खुवासभाले आयोजना गरेको यो अन्तरसंवादमा यहाँहरूको सक्रिय सहभागिता अपेक्षा राख्दै गरिमामय यहाँहरूको उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जय गणतन्त्र।